दर्शकवृन्द, आजको यो भिडियोमा हामी चर्चित क्रिकेटर सन्दीप लामिछानेको पुनरावेदन मुद्दा जुन उच्च अदालतमा दर्ता गरिएको थियो, उक्त मुद्दाको बारेमा नयाँ अपडेट लिएर आएका छौँ। हिजो वैशाख 3 गते उच्च अदालत पाटनमा भएको पेशीमा उच्च अदालत पाटनले गौशाला 26 ले जन्मदर्ताको प्रतिलिपिका लागि दिएको निवेदनको सकल प्रति झिकाउनको लागि आदेश दिएको छ। आजको यो भिडियोमा हामी तपाईलाई सन्दीप लामिछानेको बारेमा नयाँ अपडेट लिएर आएका छौँ। त्यो अपडेट जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो च्यानल सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। दर्शकवृन्द, क्रिकेटर सन्दीप लामिछानेको पुनरावेदन मुद्दामा उच्च अदालत पाटनमा पहिलो दिनको सुनवाई हिजो सकिएको छ। न्यायाधीशद्वय मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलले केही वकिलको बहस सुने पनि मुद्दालाई हेर्दा हेर्दैमा भने राखेका छैनन्। दुईजना सरकारी वकिल र सन्दीपको तर्फबाट एकजनाले हिजो बहस गरेका थिए। गौशाला 26 ले तादी गाउँपालिकाको वडा नम्बर 2 मा जन्मदर्ताको प्रतिलिपि प्राप्त गर्न दिएको निवेदनको सकल प्रति पेश गर्न न्यायाधीशले आदेश दिएका छन्। साथै 2075 पुस 18 मा जारी गरिएको जन्मदर्ता प्रमाणपत्रको स्पष्ट बुझिने प्रति पनि सो वडा कार्यालयबाट अविलम्ब माग गरी नियमानुसार पेश गर्न आदेशमा भनिएको छ। आदेशमा लेखिएको छ, गौशाला 26 ले जन्ममिति 2062 जेठ 18 राखी जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि माग गरेकाले 2079 असार 14 मा जन्मदर्ताको प्रतिलिपि जारी गरेको भनी जवाफ प्राप्त भएको देखिएको हुँदा निजले उक्त जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि प्राप्त गर्नका लागि दिएको निवेदनको सकलै प्रति नियमानुसार पेश गर्नुहोला। तर जिल्ला अदालत काठमाडौँमा तादी गाउँपालिकाले भने यसअघि दुई पटकसम्म गौशाला 26 को जन्मदर्ताबारे पत्राचार गरिसकेको थियो। जिल्ला अदालतले फैसलामा गौशाला 26 नाबालिग नरहेको पनि ठहराइसकेको छ। गौशाला 26 को बलात्कार गरेको अभियोगमा दोषी ठहर भएका सन्दीपलाई अधिकतम सजायको माग गर्दै उच्च सरकारी वकिलको कार्यालयले र आफूले सफाई पाउनुपर्ने जिकिर गर्दै सन्दीपले दिएका पुनरावेदन मुद्दामा उच्च अदालत पाटनले हिजोदेखि सुनवाई थालेको छ। गएको पुस 13 गते जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिर ढकालले बलात्कार मुद्दामा सन्दीप लामिछानेलाई दोषी ठहर गरेको थियो। पुस 25 गते सोही इजलासले उनलाई 8 वर्ष कैद सजाय, 3 लाख रुपैयाँ जरिवाना र पीडितलाई 2 लाख रुपैयाँ क्षतिपूर्ति भराउन पनि आदेश गरेको थियो। गौशाला 26 नाबालिग रहेको भन्ने जाहेरवाला र सरकारी वकिलको दाबीलाई जिल्ला अदालतले अस्वीकार गरेको थियो। जिल्लाले गौशाला 26 नाबालिग नरहेको भनेको थियो। जिल्ला अदालतको सोही फैसला नमिलेको भन्दै उच्च सरकारी वकिल कार्यालयले गत फागुन 29 गते उच्च अदालत पाटनमा पुनरावेदन दिएको थियो। त्यसअघि सन्दीप लामिछानेले पनि जिल्ला अदालतले आफूलाई बलात्कार मुद्दामा दोषी ठहर गरेको विरुद्ध उच्च अदालत पाटनमा पुनरावेदन दिएका थिए। त्यसपछि उनले थुना बाहिर बसेर पुनरावेदन गर्ने सुविधा पाएका छन्। दुवै पक्षको पुनरावेदनलाई एउटै मुद्दामा राखेर उच्च अदालत पाटनले गत चैत 23 गते दुवै पक्षलाई झिकाउन आदेश गर्दै हिजो वैशाख 3 गतेका लागि पेशी तोकेको थियो। दर्शकवृन्द, सन्दीप लामिछानेको मुद्दा अब कसरी अगाडि बढ्छ, उनले न्याय पाउँछन् कि पाउँदैनन्, तपाईलाई के लाग्छ? जस्ताको तस्तै आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्न नबिर्सिनुहोला। यो भिडियो मन परेमा लाइक, सेयर अनि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। हामी यस्तै भिडियोका साथमा फेरि उपस्थित हुनेछौँ।